काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले साथ दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै काठमाडौँमा नेपाल प्रहरीले साथ नदिएको भन्दै जिल्ला प्रशासन कार्यालयको चर्को आलोचना गरेका हुन्। काठमाडौँ महानगरपालिकाले केही समयअघि गौशालामा रहेको पशुपति गौशाला धर्मशाला खाली गराउनका लागि भनेर जाँदा काठमाडौँ जिल्ला प्रशासन कार्यालय र नेपाल प्रहरी सहयोग नगरेको भन्दै मेयर बालेन शाहले आलोचना गरेका थिए। त्यसपछि मेयर हर्क साम्पाङले स्थानीय तहलाई बलियो नबनाई संघीयता कार्यान्वयन हुन सक्दैन भन्दै लेखेका छन्। योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन र प्रधानमन्त्री केपी शर्मा ओलीबीच चर्को दोहोरी चलेको थियो। नेपाल प्रहरीले गौशालामा रहेको पशुपति गौशाला धर्मशाला खाली गराउनका लागि सहयोग नगरेको भन्दै आपत्ति जनाएका थिए। त्यस्तै केही समय अघि मात्रै काठमाडौँ महानगरपालिकाले पशुपति गौशाला धर्मशाला खाली गराउन जाँदा चर्को विरोध समेत भएको थियो। चर्को विरोधको सामना गर्नु परेपछि मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा आक्रोशपूर्ण स्ट्याटस समेत लेखेका थिए, जसमा धेरैले मेयर बालेन शाहको समर्थन गरेका छन्। आफूले गर्न लागेको काममा कसैले रोक्न खोज्यो भने उनले फेसबुकमा स्ट्याटस लेखेर दबाव सिर्जना गर्ने गर्छन्। त्यस्तै पशुपति गौशाला धर्मशालामा विवाद उत्पन्न भएपछि मेयर शाहले लेखेका थिए, नाजायज सम्बन्धबाट सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा वर्षौंदेखि केही हजार रुपैयाँ तिरेर हडपेको थियो। तर त्यो हटाउने बारेमा अदालतमा मुद्दा पर्छ। अदालतले फैसला गर्दै त्यो जग्गा पशुपति विकास कोषलाई नै जिम्मा दिन्छ अनि पशुपति विकास कोषले धर्मशाला तथा अशक्तहरूलाई निशुल्क खाना र औषधि उपचार सेवाको व्यवस्थापन गर्न महानगरलाई दिन्छ। आफ्नो जिम्मेवारीमा आएको संरचनालाई संरक्षण र व्यवस्थापन गर्न महानगर प्रहरी पुग्छ, तर अदालतको फैसला, कोषको निर्णय सबै लत्याएर मारवाडी सेवा समिति प्रतिकारमा उत्रिन्छ। नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेर उल्टो मारवाडी सेवा समितिको संरक्षण गर्छ। अब बुझ्नु, देश चलेको त यस्तै समितिबाट पो रहेछ। यस्ता समितिहरूको नाजायज सम्बन्धहरू नियम र अदालत भन्दा माथि रहेछन्। हामी चाहिँ प्रहरी र सरकारले देश चलाएको भन्दै भ्रममा रहेछौँ। त्यस्तै मेयर बालेन शाहलाई साथ दिँदै धरानका मेयर हर्क साम्पाङले लेखेका छन्, स्थानीय तहलाई बलियो नबनाई संघीयता कार्यान्वयन हुन सक्दैन। नेपाल प्रहरी स्थानीय सरकारको मातहत हुनुपर्दछ। प्रहरी नगर प्रहरीलाई हस्तक्षेप गरेर नेपाल प्रहरीलाई सिडिओले चलाउँदा अझै केन्द्रले नै शासन गरेको देखिन्छ। धरान र काठमाडौँमा भएको घटनाले संघीयतालाई कमजोर बनाएको छ। सिडिओ भन्ने पदै खारेज गर्नुपर्छ। यसअघि मंगलबार मात्रै काठमाडौँ महानगरपालिकाले जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग सुरक्षा माग गरेको छ। गौशाला धर्मशाला सञ्चालन र व्यवस्थापनका लागि महानगरपालिका र पशुपति क्षेत्र विकास कोषबीच सम्झौता भएको थियो। सोही अनुसार महानगरले गत असोज 23 गते धर्मशालामा मारवाडी सेवा समितिको बोर्ड हटाएर आफ्नो बोर्ड राखेको थियो। त्यो बेला पनि मारवाडी सेवा समितिले विरोध प्रदर्शन गरेको थियो। मारवाडी सेवा समितिले गरेको विरोधको बावजुद महानगरको टोलीले बल प्रयोग गरेर काठमाडौँ महानगरको बोर्ड राखेको थियो। धर्मशाला बाहिर भने मारवाडीहरूले नारा जुलुस लगाएका थिए। महानगरपालिकाले पशुपति क्षेत्रको गौशाला धर्मशाला खाली गराउन 8 नम्बर वडा अध्यक्ष आसमान सङ्गत र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको टोली धर्मशाला पुगेको थियो। त्यसपछि निरन्तर रूपमा महानगरले धर्मशाला सञ्चालन गर्न खोज्दा मारवाडी सेवा समितिले विरोध गर्दै आएको छ। मंगलबार पनि महानगरले बोर्ड राख्न खोज्दा मारवाडी सेवा समितिले विरोध गरेको छ। उनीहरूले मुद्दाको किनारा नलागेसम्म न्यायिक अधिकार सुरक्षित रहनुपर्ने माग राख्दै प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। त्यसपछि महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले सूचना जारी गर्दै मारवाडी सेवा समितिले मोही यानी हक लाग्ने दावी गर्दै दिनहुँ प्रदर्शन गर्न थालेपछि सुरक्षा माग गरिएको बताएका छन्। महानगरले जिल्ला प्रशासन कार्यालयलाई गरेको पत्रचारमा भनिएको छ, काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाबाट मिति 2081 6 महिना 22मा निर्णय भई पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच पशुपति गौशाला धर्मशाला सञ्चालन र व्यवस्थापन गर्न मिति 2081 6 महिना 22मा लिखित सहमति भएको हुँदा उक्त सहमति पत्र बमोजिम काठमाडौँ महानगरपालिकाद्वारा धार्मिक सामाजिक कार्यमा उक्त गौशाला धर्मशाला सञ्चालन र व्यवस्थापन गर्न शान्ति सुरक्षा सहित आवश्यक सहयोगका लागि देहाएका कागजातको छायाप्रति संलग्न गरी अनुरोध गरिन्छ।
त्यो त्यसरी होइन, हामी सहकार्यमा काम गर्न खोजेका हौँ। त्यही प्रक्रिया अन्तर्गत हामी अगाडि बढ्नेछौँ।
हजुर।
निरन्तर छलफल सरसल्लाहबाट नै अगाडि बढ्ने कुराहरू हो, न कि यो कसैको सम्पत्ति कसैले हडप्ने विषय छैन। त्यो सम्पत्ति हडप्ने कुरा पनि होइन, सेवाको कुरा। हिजो मारवाडी सेवा समितिले निस्वार्थ सेवा गरिराख्नु भएको छ भने आज काठमाडौँ महानगरपालिकाको नेतृत्वले काम गर्दै गर्दाखेरि पनि उहाँहरूलाई हामीले कहाँ निषेध गरे अवस्था छ? सेवा गर्नको लागि त कसैले कसैलाई पनि निषेध गरे अवस्था छैन।
यति बेला महानगरपालिका वडा नम्बर 8 आसमान सङ्गतहरू हार्ने खेल खेल्दै हुनुहुन्छ कि जित्ने खेल?
अब यो हार्ने र जित्ने भन्ने कुरै छैन, यसमा हार्ने खेल जित्ने खेल भन्ने कुरै छैन। सेवाको काम हो, त्यसमा राज्यको तर्फबाट नेतृत्व लिएर हामी काम गर्न तयार भएका छौँ।
हजुर
अब त्यसको लागि राज्यले पनि निर्णय गरेर दिइसकेको अवस्था छ।
हजुर
अब यो बाँकी कुरा त तपाईँहरूले देख्नुभएकै छ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
अध्यक्ष आसमान सङ्गत फिल्डमा हुनुहुन्छ, यतापट्टि देख्न सक्नुहुन्छ महानगरपालिका।
अब तपाईँहरूलाई सहज भयो होइन? अब धर्मशाला हजुरहरूको वडामा आइसकेपछि त यहाँहरूले अब कसरी धर्मशालालाई चलाउने जनताको एउटा अपेक्षा थियो कि आशा थियो, के हुन्छ अब?
अब यो मैले भन्नुपर्दा आजको मितिमा अस्ति निर्णय भएको दिनदेखि नेपाल सरकारसँग नै, नेपाल राज्यसँग नै आफैले सञ्चालन गर्ने गरी एउटा निःशुल्क धर्मशाला बनेको छ। यसलाई सबै मिलेर सञ्चालन गर्नलाई सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सर, तपाईँ वडा अध्यक्ष, स्थानीय सरकारको यो क्षेत्रको तपाईँ प्रमुख, भनौँ न बुझ्ने भाषामा प्रधानमन्त्री, तपाईँको यो लज्जित दृश्य देखियो सर, तपाईँहरू प्रवेश गर्न सक्नु भएन।
अब यो लज्जित म भन्ने कि लज्जित यो प्रक्रिया भन्ने तपाईँहरूले बुझ्नु होला। यो होइन,
के हो त? तपाईँ त राजनीतिज्ञ पनि हो, तपाईँलाई अझ बढी सर्वाधिकार छ, वाक स्वतन्त्रता जति गर्न चाहे छ, प्रश्न भनिदिनुहोस् त।
मैले तपाईँहरूलाई भने त मैले गर्न सक्ने जति, मैले मिल्ने जति, मैले कसैको हक कसैको सम्पत्ति खोज्न खोजेको हामीले होइनौँ। त्यसमा निर्णय गरेर दिने निकाय त्यो निर्णयको कार्यान्वयन गर्ने ठाउँमा हुनुपर्छ। कार्यान्वयन गर्नलाई सबैले सघाइदिनुपर्छ भन्ने कुरा हाम्रो।
यो रमित अदालतको फैसला कार्यान्वयन गर्नलाई यो तहको रमिता अन्तर्राष्ट्रिय बेइज्जत भएन सर देशको?
त्यो
तपाईँको क्षेत्रमा भयो सर।
मेरो अनुरोध चाहिँ यो कार्यान्वयनलाई सहज बनाइदिनुहोस् भन्ने हो। यो अहिलेसम्म विभिन्न तह तबकाको व्यक्तिहरूसँग यो छलफलमा नै थियो। यो अन्तिमसम्म पनि सहकार्य गरेर अगाडि बढौँ। भोलिको दिनमा पनि यो कुनै कमाउने ठाउँ होइन, कुनै धन्दा गर्ने ठाउँ होइन, यो एकदम सेवाको ठाउँ भएको कारणले गर्दा सबै मिलेर नै अगाडि बढौँ भन्ने कुरा हो। त्यसमा अझै पनि यो बोर्ड लगाइयो, अब भोलिका कुरा होला, पर्सिका कुरा होला, विभिन्न दिनहरू चरण चरणको कुराहरू छ, यहाँ व्यापारका कुराहरू छ, विभिन्न मान्छेहरूको सामानको कुराहरू छ, उहाँहरूलाई सहज निकास दिने कुराहरू पनि भइरहेछ। बिस्तारै हामी छलफलबाट नै अगाडि बढ्छौँ। यो हस्तक्षेप हो जस्तो हाम्रो तरिकाबाट चाहिँ लाग्दैन, हामी सहकार्यबाट नै अगाडि बढ्ने प्रयास गरिरहेका छौँ।
जननिर्वाचित प्रतिनिधिहरू शक्तिशाली हुन्छन् भन्ने सोच थियो, त्यो झुटो रहेछ है सर।
त्यस्तो होइन, प्रक्रियामा केही कुराहरू छन् भने आज कसले रोक्या हो उहाँहरूले पनि जवाफ दिनु पर्ला नि त। यो मिडियाले
कसलाई प्रश्न गर्नुहुन्छ आजको घटनाको सम्बन्धमा सर?
मैले कसैलाई पनि केही पनि गर्नु छैन। अदालतको आदेश कार्यान्वयन गर्नको लागि सबैले सहयोग गरिदिनु पर्यो भन्ने मेरो अनुरोध मात्र हो। म आदेश दिने ठाउँमा छैन कसैलाई, म सबैसँग अनुरोध गर्न चाहन्छु यो अदालतको सम्मानित जिल्ला अदालतको आदेश, त्यही आदेश अनुसारको पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच भएको सहमति सम्झौता, त्यसलाई कार्यान्वयन गर्नको लागि सबै पक्षले सहयोग गर्नुपर्छ। सहयोग गरिदिनुको लागि सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
यो आजको दृश्य सर, अलिकति महानगरीय प्रहरीहरू आउँदाखेरि सङ्घीय प्रहरीको एउटा अवरोध, उहाँहरूका अभिव्यक्तिहरू देखियो नि, यसको विवेचना गर्ने हो भनेदेखि कि सङ्घीय प्रहरी मात्रै देशमा रहन सक्छ कि महानगरीय प्रहरी मात्रै, दुईटै प्रहरी रहन नसक्ने जस्तो यो सन्देश पनि दिन खोजियो यो चलचित्रले।
धन्यवाद। अब यसको विषयमा राज्यको नीति निर्माताहरूले त्यो नीति निर्माण गर्ने ठाउँमा त हामी छैनौँ। नीति निर्माण गर्ने यो जुन परिकल्पना गरेर प्रहरीको आवश्यकता ठानेर गरेको छ, त्यो उहाँहरूले बुझ्ने विषय रह्यो। मैले भन्नुपर्दा चाहिँ अब यो आवश्यकता के को लागि आवश्यकता हो होइन भन्ने विषय चाहिँ अब तपाईँहरूले त्यो जो आदेश दिने ठाउँमा जो जो हुनुहुन्छ, हाम्रो अग्रजहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग नै यसको जवाफ होला, मसँग चाहिँ यसको जवाफ छैन।
यो प्रहरीको औचित्यमा प्रश्न उठ्यो आजको घटनाले, दुई मध्ये एक प्रहरीको औचित्यमा।
औचित्यमा भन्दाखेरि पनि मलाई लागेको विषय चाहिँ होइन, मैले औचित्य प्रहरीको औचित्यतामाथि भन्दा पनि सम्मानित अदालतको आदेशलाई कार्यान्वयन गर्ने कुरा कसले गर्ने भन्ने विषय, कसरी र कसले जिम्मा लिएर गरिदिने भन्ने विषय नै मुख्य कुरा हो जस्तो मलाई लाग्छ।
यो त घाटाको दृश्य देखियो नि, टसलको दृश्य, झडपको दृश्य।
त्यसमा नै तपाईँहरूको पनि मुख्य ध्यान जानुपर्छ जस्तो लाग्छ। आज एकछिन अहिले यहाँ हामी छिरेर हुने विषय र हिजो छिरेर हुने विषय भन्दा पनि समग्रमा यो कार्यान्वयन गर्नको लागि र यो धर्मशाला सञ्चालन गर्नको लागि सबैले सहयोग गर्नुपर्छ। कुनै पनि पक्षको अवरोध भयो भने कुनै पनि पक्षले त्यसलाई चाहिँ टकराव गर्यो भनेदेखि चाहिँ परिणाम राम्रो हुँदैन भन्ने कुरा नै हो। त्यसै कारणले फेरि पनि भन्छु, सहकार्यबाट नै अगाडि बढ्न सक्छौँ। त्यसको लागि
सर तपाईँ त्रसित चिन्तित हुनुहुन्छ हो सर? तपाईँले प्रश्न बोल्न सके जस्तो लागेन मलाई।
किन त्रसित हुनुपर्ने कारणै छैन। तपाईँहरूको क्यामेराको अगाडि फेस गरिरहेको छु, त्रसित हुनुपर्ने कारण के छ?
त्यसो भए पशुपति विकास कोषको मातहतमा रहेको यो क्षेत्र पशुपति विकास कोषसँग स्थानीय सरकार महानगरले सहमति गर्यो, सहमति बमोजिम काम गर्दाखेरि सङ्घीय सरकारले अवरोध गर्यो, तर पनि तपाईँ प्रश्न बोल्न सक्नु भएको छैन। को माथि तपाईँको प्रश्न हो भन्न सक्नु भएन किन?
प्रश्न तपाईँलाई थाहा छ नि, कसले खटाउँछ, कसले पठाउँछ, कसको मातहतमा हुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, मलाई के सोध्नु? हाम्रो मातहतको प्रहरी त यहाँ हामीसँगै छ, प्रहरीसँग म छु त यहाँ, यो वडाको वडा अध्यक्षको हैसियतले म यहाँ उभिएकै छु त, बोर्ड लगाउँदा पनि छु, अस्ति पनि भित्रको जाँदा पनि छु, उहाँहरूसँग डायलग गरिरहेको छु, कुरा गरिरहेको छु। अब कसको आदेशले प्रहरीहरू यहाँ हामीलाई छिर्न दिइरहेको छैन, त्यो त तपाईँहरूले उता फर्केर सोध्नु पर्यो, मलाई फर्केर सोधेर त त्यसको जवाफ मैले कसरी दिन सक्छु र?
सर नेपालको कानुन र संविधानले यो अधिकार कसलाई दिएको छ? सङ्घीय सरकारलाई छ कि तपाईँहरूलाई छ भन्नुहोस् त?
अब त्यो तपाईँहरूलाई बढी थाहा छ नि, त्यो तपाईँहरूलाई बढी थाहा छ।
छ।
यो नेपाल प्रहरी कुन तहमा छ, नेपाल प्रहरी सञ्चालन गर्ने अधिकार कुन मन्त्रालयसँग छ, कुन तहको सरकारसँग छ, त्यो तहको सरकारसँग प्रश्न राख्नु होला। धन्यवाद।
अब सर एउटा अन्तिम भनिदिनुहोस् न जाँदा जाँदै सर, हजुर अन्तिम। अब तपाईँहरूले सुन्नु न अन्तिम सर, यो तपाईँहरूले निगाहमा अधिकार प्राप्त गर्ने कि लडेर अधिकार लिने हो भन्नु?
अब सबै कुरा यस्तो छ, सबै कुरा लडेर अधिकार भन्ने कुरा नेपालीहरूले धेरै लडिसक्यो। कसैको निगाहमा कसैले अधिकार पाउनु परेको छैन, कसैको निगाहले यो धर्मशाला चाहिँ काठमाडौँ महानगरपालिकाले चलाउन लागेको पनि होइन। काठमाडौँ महानगरपालिका त्यो चलाउन सक्षम छ। हामी निःशुल्क रूपमा सञ्चालन गर्छौँ। यहाँ हुने सबै सेवाहरू, कुनै पनि सेवाहरूमा चाहिँ हामी शुल्क लगाउने छैनौँ भनेर सहमति भएको छ, त्यो अनुसार हामी सञ्चालन गर्छौँ। यहाँ चलिराखेका पसलहरू, कुनै पनि पसल, कुनै पनि व्यवसाय हामी भित्र व्यवसायको रूपमा गर्दैनौँ, यसलाई निःशुल्क गर्छौँ। त्यो तागत छ काठमाडौँ महानगरपालिकासँग, त्यो क्षमता छ काठमाडौँ महानगरपालिकासँग भनेर चाहिँ हामीले त्यो सहमति गरेका हौँ। त्यही अनुसार अगाडि बढ्न हामी तयार छौँ। यहाँ व्यापार व्यवसाय चलिराखेका तपाईँहरूले देख्नुहुन्छ, त्यो त अब तपाईँहरूले बुझ्ने विषय हो।
यो विषयको टुङ्गो कहिले लाग्छ? अब महानगरले कहिले सञ्चालन गर्छ आफ्नो मात?
अब यो विषयको टुङ्गो भनेको अब जसरी अवरोध भइरहेको छ त्यो अवरोध हटेपछि लाग्छ।
कहिलेसम्म हट्ला सर सिकाइको?
अब त्यो कहिलेसम्म मैले भन्ने विषय होइन, म त आज हटोस् भन्ने कुरा चाहन्छु।
तपाईँ जनप्रतिनिधि हो, तपाईँलाई नै हामीले सोध्ने हो सर।
मैले त आज हटोस् भन्ने चाहना हो उहाँहरूको। अब यो त जसले अवरोध गरेको छ उहाँहरूलाई सोध्दा।